हामीले चाहिँ अर्जुन कुमार थापा क्षेत्रीलाई हिजो सिनामङ्गल गौशाला सिनामङ्गलबाट पक्राउ गरेर अहिले थप अनुसन्धान हामीले गरिरहेका छौँ। जरुर जो कोही पनि अर्जुन कुमार थापा क्षेत्री मात्रै नभएर जो कोही पनि यो कानुनको दायरामा हामी लिएर आउँछौँ।
उहाँले 28-29 गते यदि भूकम्प गएन भने म आफै जेल जान तयार छु भन्नुहुन्थ्यो, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्योभन्दा पहिले गइसक्नुभयो त।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Smart टिभीमा स्वागत छ।
धन्यवाद।
जस्तो नेपाली जनताको चासो विषय हैन, एउटा त्रास फैलाएर जुन ज्योतिष भनेर चिनिनुहुने अर्जुन क्षेत्री, उहाँ एस्ट्रोलोजिस्ट भन्दा पनि बढी चाहिँ फेस रिडर भनेर पछिल्लो समय भन्दै आउनुभएको थियो। उहाँलाई कस्तो समयमा कति बजी कसरी समात्नुभयो अथवा कसरी गिरफ्तार गर्नुभयो?
अब यो व्यापक मात्रामा जनगुनासोहरू हामी कहाँ आइरहेको थियो। हामी एकदमै आतङ्कित भयौँ, टेरर भयौँ। 29 गतेभित्रमा महाभूकम्प जाँदैछ, ठुलो धनजनको क्षति हुँदैछ भनेर अब एउटा ज्योतिषी भन्ने अर्जुन कुमार थापा क्षेत्रीले भविष्यवाणी गरेर युट्युब च्यानल अथवा समाचारहरू मार्फत त्यो कुराहरू आम समुदायमा सम्प्रेषण गरिसके पश्चात एउटा सर्वसाधारणहरू आतङ्कित हुने अथवा भयावहको अवस्थामा प्यानिक हुने अवस्था आइरहेको हुँदा र सर्वसाधारणको व्यापक चाहिँ जनगुनासो काठमाडौँ प्रहरी परिसरमा चाहिँ प्राप्त भए पश्चात हामीले एउटा विपद तथा जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 छ, जसमा यदि कसैले विपद जोखिम आउँदैछ भनेर अनाहकमा प्रचार गर्छ हो, भ्रम सिर्जना गर्ने हिसाबले चाहिँ सम्प्रेषण गर्छ हो, अफवाहहरू फैलाउँछ, सार्वजनिक रूपमा अफवाहहरू फैलाउँछ र त्यसले आम मानिसहरू आतङ्कित हुने एउटा डर र भयको अवस्थामा चाहिँ बाँच्नुपर्ने अवस्था आउँछ भने त्यस्ता मान्छेहरूलाई पक्राउ गरेर फौजदारी चाहिँ अपराध अन्तर्गत 1 वर्ष 6 महिनासम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना अथवा दुवै व्यवस्था हुने भन्ने एउटा प्रावधान छ। सोही अनुरूप जनस्थानीय गुण चाहिँ आम सर्वसाधारणको गुनासोको आधारमा हामीले चाहिँ अर्जुन कुमार थापा क्षेत्रीलाई हिजो सिनामङ्गल गौशाला सिनामङ्गलबाट पक्राउ गरेर अहिले थप अनुसन्धान हामीले गरिरहेका छौँ। उहाँ चाहिँ हाम्रै यो परिसर काठमाडौँ परिसरमा हुनुहुन्छ।
जस्तो अर्जुन कुमार क्षेत्री थापाले तपाईँहरूलाई चाहिँ कस्तो बयान दिनुभयो?
होइन, उहाँले अब हामीले फर्स्ट फेजमा होइन मैले भनेकै हो, यो चाहिँ यो सबै कुराहरू हुने हिसाबले नै मैले भनेको हो भन्ने कुराहरू पहिलोचोटि त्यो गर्नुभएको छ भने दोस्रोचोटि अलिकति करेक्सन गर्नुभएको छ। मेरो यो चाहिँ प्रेडिक्सन हो अथवा चाहिँ अनुमान हो भनेर उहाँले भन्दै आउनुभएको छ।
जस्तो उहाँ जस्तै अहिले पछिल्लो समयमा धेरै ज्योतिष माताहरूले आफ्नो तरिकाले आफूले भविष्यवाणी गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो निगरानी गर्दै हुनुहुन्छ?
होइन, मैले अहिले नै भनिसकेँ। अब यदि कसैले चाहिँ फोरकास्ट गर्छ, भविष्यवाणी गर्छ र त्यसले आम सर्वसाधारणमा कुनै तरङ्ग उत्पन्न हुँदैन, कसैलाई डर त्रास चाहिँ फिल हुँदैन र कसैले अब चाहिँ सामान्य रूपले त्यसलाई लिन्छ भने त्यसलाई हामीले त्यति चाहिँ केयर गरेको अवस्था चाहिँ होइन अहिलेसम्म। तर अब कसैले भएको भविष्यवाणीले अथवा विपद अथवा जो चाहिँ का घटनाहरू घट्न सक्छन् भनेर दिएको चाहिँ एउटा प्रवचन अथवा अभिव्यक्ति अथवा सूचना अथवा के भनौँ त्यसलाई, यस्ता किसिमको अफवाह भनौँ, यसलाई अफवाह भन्छु म, भ्रम भन्छु, सिर्जना गरेर आम सर्वसाधारणमा एउटा चाहिँ टेररको अवस्था, प्यानिकको अवस्था क्रिएट हुन्छ भने जरुर जो कोही पनि अर्जुन कुमार थापा क्षेत्री मात्रै नभएर जो कोही पनि यो कानुनको दायरामा हामी लिएर आउँछौँ।
जस्तो अर्जुन कुमार क्षेत्री थापालाई तपाईँहरूले अनुसन्धान गरिराख्नु भएको छ, उहाँलाई सम्भावना कतिको छ जेल सजाएर लाख जरिवाना हुने चाहिँ?
अब त्यो कानुनमा भएको प्रावधानको कुरा मैले गरेँ, यो व्यवस्था नेपालको कानुनमा चाहिँ व्यवस्था छ भनेर। अब उहाँको सम्बन्धमा हामीले आज पनि अब सार्वजनिक बिदा पर्यो, त्यसले गर्दाखेरि आज पनि उहाँ अनुसन्धान क्रममा हुनुहुन्छ। अब त्यो हामीले सबै कुराहरू प्रक्रिया पुरा गरेर सम्मानित चाहिँ अदालतमा पेश गर्छौँ। त्यस पछाडि के कारवाही हुन्छ भन्ने कुरा त्यहाँबाट नै हुन्छ।
जस्तो म अन्तिम क्वेसन सोध्दैछु डिएसपी साहबलाई, 29 गते मात्रै भूकम्प जान्छ उहाँले भन्नुभएको थियो, त्योभन्दा अगाडि नै गिरफ्तार गर्नुको कारण चाहिँ जनमानसबाट एकदमै प्रेसर आएर हो कि तपाईँहरूले कुन हिसाबले गिरफ्तार गर्नुभयो?
होइन, स्थानीय रूपमा आम जनमानसबाट व्यापक जनगुनासो आएको हुनाले मान्छेहरू एउटा प्यानिक अवस्थामा रहेको हुनाले, किन भन्दा हामीले महाभूकम्पलाई फेस गरिसकेका छौँ भने पछाडि फेरि यस्तो किसिमको चाहिँ अनर्गल प्रचार भइदियो भने त मान्छेहरूले अब पुरानोको चाहिँ त्यो जुन पीडालाई रिकल गर्न थालिसकेको अवस्था भएको हुँदा हामीले चाहिँ आम सर्वसाधारणको चाहिँ व्यापक जनगुनासो, चासो र गुनासोको आधारमा हामीले अर्जुन कुमार थापा छेत्रीलाई यी कुराहरूको सम्बन्धमा के भएको हो, किन तपाईँले यो कुराहरू गर्नुभएको हो, यसको चाहिँ लजिकल आधारहरू के हो, गर्न हुने कि नहुने भन्ने कुराहरूको बारेमा हामीले उहाँलाई सोधपुछ गर्नलाई हिजो हिरासतमा लिएको हो।
मैले अघि नै अन्तिम क्वेसन भने फेरि पनि अन्तिम क्वेसनमा छु म। जस्तो उहाँले 28-29 गते यदि भूकम्प गएन भने म आफै जेल जान तयार छु भन्नुहुन्थ्यो, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्योभन्दा पहिले गइसक्नुभयो त।
अहिले नेपाल प्रहरीले यो डान्स बार, दोहोरी साँझ, मसाज पार्लर, खाजाघर र पार्टिसन अथवा क्याबिन रेस्टुरेन्टहरूलाई कसरी हेरिरहनु भएको छ?
अब नेपाल प्रहरीले यो डान्स बार अथवा मनोरञ्जनका सेक्टरहरू हुन् यिनीहरू, तपाईँले जुन नामहरू लिइरहनु भएको छ डान्स बार, मसाज पार्लर भन्दा पनि विशेष त क्याबिन, डान्स बारहरू अथवा डिस्को चाहिँहरू, यी भनेको मनोरञ्जनको सेक्टरहरू हुन्। अब यिनीहरूलाई कसरी लिइरहनु भएको छ भन्दा पनि अब हामीले कसरी हेरिरहेका छौँ भन्दा पनि कस्तो भन्दाखेरि यस्ता स्थानहरूमा हुन सक्ने अपराध र शान्ति सुरक्षाको पाटो चाहिँ नेपाल प्रहरीले हेर्छ हैन। त्यहाँ हुन सक्ने सम्भावित अपराधहरू, त्यहाँ हुन सक्ने चाहिँ श्रमिकहरूप्रति हुन सक्ने शोषणका कुराहरू भए हैन, अन्डर एजका चाहिँ बालबालिकाहरूलाई को श्रम शोषणका कुराहरू भए, त्यहाँ हुन सक्ने अन्य चाहिँ एउटा चाहिँ यौन शोषणका कुराहरू, वेश्यावृत्तिका कुराहरू, विविध कुराहरू हुन सक्ने सम्भावना अथवा भइरहेका कुराहरूलाई चाहिँ हामीले नेपाल प्रहरीले अथवा काठमाडौँ प्रहरी परिसरले आफ्नो एरियाभित्र क्लोज मोनिटर गरिरहेको अवस्था छ।
त्यो सँगसँगै यो क्षेत्रमा काम गर्ने महिलाहरूको जुन डान्स र दोहोरी साँझहरू चाहिँ प्राय रातिकालीनमा सञ्चालन हुने भएकोले त्यो हिसाबले चाहिँ रात्रिकालीन ड्युटी गरेर फर्किने श्रमिकहरूको शान्ति सुरक्षाको लागि चाहिँ के कस्तो प्रयासहरू भएका छन् अथवा केही समस्या आएको छ कि त्यस विषयमा?
हामी काठमाडौँ प्रहरी यस्तो कुराहरूमा एकदमै संवेदनशील छौँ। एउटा यो मनोरञ्जनको सेक्टरमा काम गर्ने महिलाहरू अथवा श्रमिकहरूको कदर, उनीहरूको श्रमको कदर हुनुपर्छ, उनीहरूको काम गर्ने स्थान भयरहित हुनुपर्छ, शोषणरहित हुनुपर्छ, उनीहरूले काम गरे बापतको चाहिँ एउटा सम्मानित चाहिँ श्रम गरे बापतको मूल्य, सम्मानित मूल्य पाउनुपर्छ, उनीहरू सुरक्षित रूपमा उनीहरू आफ्नो घरसम्म पुग्ने र आफ्नो काम गर्ने स्थानसम्म आउने एउटा सुरक्षित वातावरण सिर्जना हुनुपर्छ भन्ने हिसाबले काठमाडौँ प्रहरी परिसरले एउटा क्लोज सुरक्षाको हिसाबले क्लोज मोनिटर गरेर रात्रिकालीन व्यवसायमा अथवा काम गर्ने एउटा श्रमिकहरूको पनि सुरक्षालाई मध्यनजर गरेर कुनै पनि बेला हामीले त्यो एरियाहरूलाई मा चाहिँ आवश्यक प्रहरी परिचालन गर्ने, हाम्रो चाहिँ गस्ती मोबाइलहरू अगाडि बढाउनेदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ गर्दै आएका छौँ। यदि कसैले असुरक्षित भएको, आफूलाई समस्याहरू परेको कुनै पनि बेला हाम्रो 100मा फोन गर्नुभयो भने हामी 5 मिनटभित्रमा त्यस्तो ठाउँमा रेस्पोन्स गर्छौँ। पक्कै पनि पहिलाको र अहिलेको प्रहरीको त्यो मनोरञ्जन सेक्टरमा हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन भएको छ र सोसाइटीको पनि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना त्यो हुन्छ र त्यो सेक्टरमा का सञ्चालकहरूले पनि आफूलाई समय अनुसार परिवर्तन गरेर त्यो व्यवसायलाई, त्यो काम गर्ने थलोलाई एउटा स्वच्छ, सफा र मर्यादित बनाउनुपर्छ र सबैको विश्वास दिलाउनुपर्छ। र त्यस्तो स्थलहरूमा, त्यस्तो काम गर्ने स्थानहरूमा अथवा मनोरञ्जनको सेक्टरहरूमा अथवा एब्युजहरू हुन्छ, शारीरिक शोषण हुन्छ, श्रम शोषण हुन्छ अथवा श्रमको कदर हुँदैन अथवा एब्युजको कारणले गर्दाखेरि बालबालिकाहरूको चाहिँ प्रयोग भइरहेको हुन्छ भन्ने किसिमको चाहिँ भावना प्रहरी अथवा सुरक्षाको मा संलग्न मान्छेहरूलाई प्लस आम सर्वसाधारणमा त्यो किसिमको चाहिँ भावना आउनु नआउने वातावरण सञ्चालकहरूले पनि एउटा मिलाउनुपर्छ, त्यो हाम्रो चाहिँ भनाइ हो।
हजुर। अनि प्रहरीबाट चाहिँ हुने अनुगमनका कार्यहरूमा चाहिँ कतिपय अवस्थामा त्यहाँ काम गर्ने श्रमिकहरूलाई र यदि बालबालिकाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि प्रहरी चौकीमा अथवा हिरासतमा लैजाने कार्यहरू भइरहेको हुन्छ। त्यसपछि चाहिँ कस्तो खालको हुन्छ अथवा चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरूलाई चाहिँ उहाँहरूको राय बुझ्ने अथवा त्यस्तो कामहरू चाहिँ भइरहेको छ कि छैन?
हामीले एकदम क्लोज मोनिटर गरेका छौँ। हामीले विशेष त यस्तो सेक्टरहरूमा बाल श्रमिकहरू उन्मूलन हुनुपर्छ। यदि कसैले बाल श्रमिकहरू चाहिँ मनोरञ्जन सेक्टरमा अथवा कुनै पनि सेक्टरमा लगाएको छ भने हामी उहाँहरूलाई चाहिँ रेस्क्यु गर्छौँ र चाहिँ लगाउनेहरूलाई कारवाही पनि गरेका अवस्था छौँ। बाल श्रमिकहरूलाई रेस्क्यु मात्रै गर्ने होइन कि त त्यसपछिको अवस्थामा बाल सुधार गृहमा राख्नुपर्ने, ट्रिटमेन्टहरू गर्नुपर्ने, काउन्सिलिङहरू गर्नुपर्ने, उनीहरूको गार्जेनहरूसँग समन्वय गरेर सम्पर्कमा ल्याएर गार्जेनलाई पनि काउन्सिलिङ गरेर जिम्मा लगाउने फलोअपका कामहरू पनि हामी गर्छौँ भने उनीहरू अनाथ छन् भने बालबालिका आश्रमहरूमा लाने र उनीहरूको पढाइ स्वास्थ्यको चाहिँ ग्यारेन्टी गराउने कामहरू हामीले गर्दै आएका छौँ। काठमाडौँ प्रहरी परिसरले त्यो गर्दै आएको अवस्था छ। एउटा पाटो त्यो छ भने अर्को पाटो महिलाहरूको अथवा बालबालिकाहरूको सन्दर्भमा यदि कसैले महिला चाहिँ होटेल रेस्टुरेन्टहरूलाई अथवा खाजा घरहरूलाई एउटा थलो बनाएर त्यहाँको सञ्चालकहरूले उनीहरू मेडिएटर भएर एउटा चाहिँ महिला बालबालिकाको शारीरिक शोषण हुने हिसाबले उनीहरूले कुनै डिलिङहरू गर्छ अथवा चाहिँ लाने ल्याउनेहरू कामहरू गर्छ भने चाहिँ हामी सञ्चालकलाई पक्राउ गरेर मानव बेचबिखनसम्मको कारवाही गर्दै आएका छौँ र गर्छौँ पनि। हाम्रो चाहना भनेको कोही पनि शोषणमा नपरोस्, हो, शोषणमा नपरोस् र त्यस्तो किसिमको चाहिँ व्यवसाय गरेर शोषण गरेर चाहिँ हुन्छ नि तुरुन्त रातारात धनी बन्ने सपनाहरू देखेका हुन्छन्, तिनीहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याउने चाहिँ हाम्रो दायित्व हो। काठमाडौँ प्रहरी परिसरले त्यो हिसाबले एक्सनहरू अगाडि बढाइरहेको अवस्था छ।
हजुर।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।